ताप्लेजुङमा अवस्थित रहेको पाथीभरा मुक्कुम्लुङ क्षेत्रमा केवलकार निर्माणलाई खारेज गराउनुको लागि आज ताप्लेजुङ जिल्ला प्रशासनमा ज्ञापनपत्र बुझाइएको छ। ताप्लेजुङ जिल्ला कार्य समिति तथा मुक्कुम्लुङ सङ्घर्ष समिति, मुक्कुम्लुङ चुम्बो ताङसे, मुक्कुम्लुङ केवलकार खारेज सङ्घर्ष समिति, मुक्कुम्लुङ नामाकरण सङ्घर्ष समिति र विभिन्न याक्थुङ चुम्लुङ लगायतका राजनीतिक दलहरूसँग आज जिल्ला प्रशासनमा ज्ञापनपत्र बुझाएर केवलकार खारेज गर्नुको लागि सबै दाजुभाइ दिदीबहिनीहरू मार्फत हामीले यो ज्ञापनपत्र बुझाएको छु। तपाईँले कस्तो भयो यो भिडियो सुरुदेखि अन्त्यसम्म हेऱ्यो भने सम्पूर्ण थाहा हुनेछ।
हिमालयन ब्ल्याक बियर, मस्क लगायतका दुर्लभ वन्यजीव वासस्थानको पनि विनाश भयो। पहिला पहिला रेड पान्डा उहाँ हामी सबै थाहा छ, त्यही बाटोमै देखिन्थ्यो होइन, अहिले त्यो पनि छैन। अर्को मुख्य कुरा स्थानीयवासीको रोजीरोटी खुसी विकासको नाममा भनेपछि मैले धेरै व्याख्यानहरू पनि यो तिन चारवटा कुराले गर्दाखेरि यो विकास होइन विनाश हो। हामीलाई आक्षेप लगाइन्छ विकास विरोधी भनेर होइन, ताप्लेजुङको भविष्य ताप्लेजुङको समृद्धि पनि भनिन्छ एकातिर, तर हाम्रो चाहिँ हामी यो विकास होइन विनाश हो भनेर भनेको छ। हामी विभिन्न चरणमा आन्दोलन भयो या घटनाक्रमहरू घटे। अब मलाई त लाग्छ सिओ साहबले भन्नै पर्छ, मैले मेरो अनुभवमा अहिलेसम्म यतिको दमन त मैले सङ्कटकालमा मैले चाहिँ अनुभव गरिनँ, फेरि मैले भन्नै पर्छ। नढाँटिकन मुख्यमन्त्री उहाँको कसम खाएर भन्नुपर्छ, पाथिभरा देवीको कसम खाएर भन्नुपर्छ, होइन सारा भगवान्ले देखिराख्नु भएको छ। म त जहिले भन्ने गर्छु कि संसारको कुनै पनि शक्ति, कृत्रिम शक्तिभन्दा सर्वोच्च निकायमा भगवान हुनुहुन्छ, भगवान्ले देख्नुहुन्छ। त्यो शक्ति कसैले पनि त्यो हनन गर्न सक्दैन। त्यसैले मुकुन्द निर्माणको कसम खाएर भन्छु, मैले चाहिँ यो दमन चाहिँ मैले चाहिँ अहिलेसम्म मैले चाहिँ बेहोरेको छैन। अब त्यति भन्दै हामीले विगतमा विभिन्न सरकारहरू चेन्ज भयो, ध्यानाकर्षण गऱ्यौँ, ज्ञापन पत्र बुझायौँ, तर सुनवाई भएन। त्यत्रो छाती वारपार भयो, हात खुट्टा भचायो, होइन, घर घरमा कुटपिट गर्यो, असु ग्यास भित्राइहाल्यो, मेरै घरमा सिसी क्यामेरा कुटायो, सुरक्षाकर्मीले कुटायो। हामीले यत्रो उजुर गऱ्यौँ, उजुर पनि दिएन। तर मात्र मलाई विश्वास छ भगवान्ले हाम्रो उजुर दिनुहुन्छ, त्यो विश्वास छ। र हुँदै गर्दाखेरि अहिले देशमा आमूल परिवर्तन भयो, सरकार परिवर्तन भयो, चुनाव निर्वाचनपछि नयाँ सरकार आयो। अब नयाँ सरकारले हामीले आशा र अपेक्षा के गरेका छौँ भने नयाँ सरकारले हाम्रो आवाज, जनताको आवाज, सान्दर्भिक आवाजलाई, जायज आवाजलाई चाहिँ सुनिदिनुहुन्छ भन्ने विश्वास छ। त्यो विश्वासका साथ हामी अगाडि बढ्दैछौँ। अब यो सरकारले पनि यदि सुनेन भने हाम्रो आन्दोलन रोकिँदैन। फेरि म भगवानको कसम खाएर भन्छु, आन्दोलन दमन गरेर त्यसलाई कमजोर बनाउने कोसिस गरेर आन्दोलन रोकिँदैन। यो फेरि राजनीति एजेन्डा पनि होइन, यो होइन। राजनीति एजेन्डामा तलमाथि दायाँ बायाँ खुम्चिने बढ्ने त्यो एजेन्डा हुन सक्ला, तर यो आस्थाको आन्दोलन हो, विश्वासको आन्दोलन हो, सम्पदाको आन्दोलन हो। यसलाई तलमाथि दायाँ बायाँ खुम्चिने बढ्ने ठाउँहरू हुँदैन। कसैले भन्नुहुन्छ अब ए पैसा बितिसक्यो, आन्दोलन सेलाइसक्यो, हामी भगवानको जुन वासस्थानलाई संरक्षण गर्ने क्रममा छौँ। त्यसैले हामीले अत्यन्तै के अरे शान्त तरिकाले होइन हामीले अहिलेसम्म लागिरहेछौँ। त्यसो भएको हुनाले अब सबैजना हुनुहुन्छ, जिल्लाको प्रमुखै अब सिओ साहब हुनुहुन्छ, देश साहब हुनुहुन्छ, यता उहाँ हुनुहुन्छ, संस्कृत हुनुहुन्छ। म हजुरहरूलाई बिन्ती गर्छु, हामी अनुरोध गर्छौँ कि तपाईँबाट पनि नेपाल सरकारलाई इन्फर्मेसनहरू अब यो यहाँको घटनाक्रमहरूको बारेमा जानकारी गराउनुहोस्। त्यसैले अब हामी के भन्न चाहन्छौँ, धेरै अब भन्दिनँ, धेरै जति व्याख्या गरे पनि एउटै बुझिसक्नु भएको छ, हामीभन्दा धेरै तपाईँले अध्ययन गर्नुहोला पक्कै पनि। अब यो ज्ञापन पत्र हामीले पढेर सुनाउनु पर्छ या पर्दैन, त्यति मात्र भन्छु।
हजुरको इच्छा।
अब यो लामो छ, हामी फेरि यो धेरै घटक पनि छौँ सबैले यहाँ
थिम कुरा भने पनि हुन्छ।
होइन। यो अब यो मुख्य कुरा त अब मैले थिमभित्र जाने हो भने घटनाक्रम के के घटे त्यो लेखिया छ।
अनि हामीले त्यसको क्षतिपूर्तिको कुराहरू माग गरेका छौँ, दोषीप्रति छानबिन गरेर कारवाहीको कुराहरू गरेका छौँ। अनि सुरक्षाकर्मी जो एउटा निजी कम्पनीलाई सुरक्षा दिने उद्देश्यले त्यहाँ चाहिँदै नचाहिने राज्यको स्रोत दुरुपयोग गरेर त्यहाँ परिचालन भएको छ, परिचालित छन् सुरक्षाकर्मी, फिर्ता बोलाइनुपर्छ, केवलकार चाहिँ क्याबिनेटबाटै खारेज गर्नुपर्छ भन्ने मागेको छ। त्यो मैले पढेर सुनाउनु पर्छ भने पढेर सुनाउँ, नपढ हजुर आफै अध्ययन गर्नुहुन्छ होइन। अब यसलाई सिओ साहबले तुरन्त अब यसलाई फरवार्ड गरिदिनुहुन्छ भन्ने पनि हामीले सम्बोधन पनि सम्माननीय प्रधानमन्त्रीज्यूले गरेका छौँ होइन, तर मार्फत चाहिँ जिल्ला प्रशासन कार्यालय ताप्लेजुङबाट भनेर चाहिँ भनेको छ। अब यसलाई मैले पढिराख्नुपर्छ जस्तो लाग्दैन,
पढ्दा चाहिँ अलिक राम्रो हुन्छ।
लामो छ, 5-10 मिनट लाग्ला पढौँ त।
अब।
एकचोटि पढिदिनु।
ल मैले अब यो हामी फेरि यो 26, 25, 26 पटक छ मैले यहाँ प्रशासन कार्यालय ताप्लेजुङ। विषय मुक्कुम्लुङ संरक्षण एवं पाथीभरा देवी दर्शन केवलकार परियोजना खारेज सम्बन्धमा प्रस्तुत विषयमा ताप्लेजुङ स्थित मुक्कुम्लुङ लिम्बू याक्थुङ समुदायको मुन्दुमी सांस्कृतिक आध्यात्मिक पवित्र स्थलमाथि पाथीभरा क्षेत्र विकास समिति गठन आदेश 2053 संशोधन 2075 सहित मार्फत दलीय स्वार्थ समूहद्वारा अतिक्रमण हुँदै आएको छ। उक्त क्षेत्रमा समुदायले 2075 सालदेखि सङ्गठित रूपमा पाथीभरा देवी दर्शन केवलकार प्रालीको परियोजना कार्यको विरोध गर्दा गर्दै सरकारकै संरक्षणमा केवलकार निर्माण कम्पनीले जबरजस्ती निर्माण कार्य जारी राखेको छ। समुदायसँग कुनै पनि परामर्श छलफल नगरिकन उक्त परियोजना सञ्चालनले समुदाय र राज्य सरकारबीच द्वन्द्व बढाएको छ। तथाकथित विकासको नाममा मुक्कुम्लुङ मुन्दुमी भूमि याक्थुङ लिम्बूहरूको धार्मिक सांस्कृतिक सम्पदा, रैथाने ज्ञान र जीवन पद्धति, स्थानीय अर्थतन्त्र, पर्यावरणीय चक्र विनाश गर्ने कदम विरुद्ध समुदाय निरन्तर सङ्घर्षमै छौँ। परिवर्तनको आकांक्षासहित सुशासनको सुनिश्चितता, भ्रष्टाचार अन्त्यको लागि हामी निम्न माग प्रस्तुत गर्दछौँ। क. मुक्कुम्लुङ क्षेत्रमा केवलकार परियोजना जबरजस्ती सञ्चालन गर्न गराउनको लागि पर्यटन प्रहरीको नाममा राखिएको सशस्त्र र जनपद प्रहरीको टुकडीहरू हटाइनु पर्दछ। तत्काल प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकको कार्यकालमा केवलकार निर्माण कम्पनीसँग आर्थिक मिलोमतोमा समुदाय विस्थापित हुँदै गरी जबरजस्ती 2081 सालमा सुरक्षा निकायको टुकडीहरू राखिए। एमाले काङ्ग्रेसको जनप्रतिनिधि र स्थानीय नेताहरूले केवलकार कम्पनीलाई आम्दानीको स्रोत बनाई मुक्कुम्लुङको धार्मिक, सांस्कृतिक, प्राकृतिक स्रोत सम्पदा नष्ट गरिरहेका छन्। नेपालको संविधान र अन्तर्राष्ट्रिय कानुनले दिएको आदिवासी समुदायको हक अधिकार विपरीत मुक्कुम्लुङ जस्तो धार्मिक आध्यात्मिक क्षेत्रमा सुरक्षा निकायको उपस्थितिले सर्वसाधारणमाझ त्रास फैलाएको छ। सुरक्षाकर्मीको व्यापक परिचालनसँगै कम्पनीतर्फका व्यक्तिहरू सहितको संलग्नतामा पत्रकार र मजदुर, श्रमिक, तीर्थयात्रीदेखि स्थानीयवासी समेतलाई कुटपिट गर्ने, अनावश्यक खनतलासी लिने, सोधपुछ गरेर हिँडडुलमा नियन्त्रण गर्ने, निगरानीमा राख्ने गरिएको छ। ख. पाथीभरा देवी दर्शन केवलकार परियोजना खारेज गरिनु पर्दछ र राजनीतिक दल र जनप्रतिनिधि र लगानीकर्ता बीचको आर्थिक अनियमितता र भ्रष्टाचारको स्रोत भएको यसमा अर्बौंको आर्थिक चलखेल गर्दै समुदाय प्रकृति र संस्कृतिको दोहन भइरहेको छ। साना तथा मझौला व्यवसायी, मजदुर एवं श्रमिकहरूको जीविकोपार्जनको आधार खोसिनेछ। लोपोन्मुख वनस्पति, जडीबुटी र जीवजन्तुको वासस्थान नष्ट हुनेछ। ग. सुशासन र न्यायको सुनिश्चितताको लागि मुक्कुम्लुङ संरक्षणको क्रममा राज्य सरकारबाट भएका हिंसा र दमनबारे निष्पक्ष छानबिन गरी दोषीहरूमाथि कारवाही र शान्तिपूर्ण आन्दोलनमा घाइते, अपाङ्ग घाइते बनाइएकाहरूको क्षतिपूर्तिको व्यवस्था गरिनु पर्दछ। यसै सन्दर्भमा भ्रष्टाचार र कुशासन र हिंसा विरुद्ध घटनाहरू ध्यान बमोजिम छन्। 2051 नेकपा एमालेबाट गृहमन्त्री बनेका केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव रहेका पुष्पबहादुर बडुवालपछि ओलीकै प्रधानमन्त्री काल 2075 सालमा पाथीभरा क्षेत्र विकास समिति अध्यक्षमा नियुक्ति गरिए र बडुवालकै नाममा 59 रोपनी 15 आना जग्गा जम्मा 7,20,000मा खरिद गरियो। त्यसमध्ये 44 रोपनी जग्गा 29 करोड 85 लाखको मूल्याङ्कन गरी पाथीभरा देवी दर्शन केबलकार प्रालीको नाममा नामसारी गरियो। 2. तत्कालीन नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाको कार्यकालमा पाथीभरा क्षेत्र विकास समिति गठन आदेश 2053 जारी गरियो। बडुवालकै कार्यकालमै संशोधित आदेश 2075 जारी गर्दै क्षेत्र विकास समितिको क्षेत्राधिकार सीमा विस्तार गरी फुङलुङ नगरपालिका, फक्टाङलुङ, सिरिजङ्गा र याङबरङ गाउँपालिकासम्म पुर्याई समुदायको सांस्कृतिक थाप थलो अतिक्रमण गरियो। त्यसैले जसले 2500 घरधुरी विस्थापन गर्नेछ। 3मा पाथीभरा केबलकार परियोजना सञ्चालनको लागि अनिवार्य गरिनुपर्ने आई प्रारम्भिक वातावरण मूल्याङ्कन र EIA प्रारम्भिक प्रभाव मूल्याङ्कन प्रतिवेदनको लागि 6.2 हेक्टर जग्गा माग गरे अनुरूप EIA गर्नुपर्ने मापदण्ड छल्दै 4.97 97 हेक्टर क्षेत्रफल मात्रै प्रयोग गर्ने भन्दै 2074 सालमा ओली प्रधानमन्त्री हुनसाथ आई प्रतिवेदन पारित गरियो। 4. 2080 सालमा केबलकार परियोजना सञ्चालनमा ल्याउनका लागि सुरक्षा प्रदान गर्ने हेतुले पुनः ओलीको प्रधानमन्त्री कालमा समुदायले पर्यटन प्रहरी राख्ने भन्दै मुक्कुमलुङ जस्तो पवित्र धार्मिक सांस्कृतिक क्षेत्रमा कुनै प्रक्रिया पूरा नगरिकन सुनियोजित रूपमा सशस्त्र र जनपद प्रहरीको टुकडी स्थापित गरियो। 5. मुक्कुमलुङ संरक्षणको लागि शान्तिपूर्ण आन्दोलनको क्रममा 2080 साल यता तत्कालीन एमाले काङ्ग्रेस सरकारकै नेतृत्वमा मानव अधिकार उल्लङ्घन गर्दै दर्जनौँ माथि गोली प्रहार, 60 जना भन्दा बढी घाइते र 45 जना माथि सुनियोजित तवरले ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव र हुलदङ्गा सम्बन्धी झुटा मुद्दा लगाइयो। र एमाले काङ्ग्रेसको दबावमा अदालत र प्रशासन कार्यालयहरूले मुक्कुमलुङ संरक्षणवासीहरूले समुदायमाथि भएको मानव अधिकार उल्लङ्घन तथा राज्य हिंसा विरुद्ध दिएको उजुरी दर्ता गर्न समेत मानेनन्। 6मा 2081 कार्तिक 23 गतेका दिन पर्यटन प्रहरी बुथ शिलान्यास नाममा स्थानीय सरकार सशस्त्र जनपदकै सुरक्षा घेराभित्र निलोमतो गरी मुक्कुमलुङ संरक्षणकारीहरूमाथि साङ्घातिक खुकुरी प्रहार र निर्घात कुटपिट गरियो र सोको किटानी जारी समेत दर्ता गरिएन। 7मा 2081 माघ 12 गते मुक्कुमलुङ संरक्षणकारीहरूमाथि दुई चरण गरी अन्धाधुन्द दर्जनौँ माथि अश्रु ग्यास र गोली प्रहार गरी छाती तिखा वारपार पारी सयौं घाइते पारिए र घाइतेहरू अशक्त र अपाङ्ग बनाइएका र उपचाररत छन्। 8. 2081 फागुन 21 गते रातभर कर्फ्यू घोषणा गरी सुरक्षाकर्मीहरूले स्थानीयवासीहरूको निजी घरहरूमा गई तोडफोड गर्ने, महिला, बालबालिका, वृद्ध वृद्धाहरूमाथि निर्घात कुटपिट गरिएको, घरभित्रै अश्रु ग्यास फ्याँकिएको, जथाभावी गोली चलाए र राज्यले समुदायको मानव अधिकार चरम उल्लङ्घन गरेपछि 2081 चैत्र 8मा मानव अधिकार संस्थाहरू जवाबदेहिता निगरानी, एमनेस्टी इन्टरनेसनल, न्याय तथा अधिकार संस्था, जुडी नेपाल, एडभोकेसी फोरम नेपाल र औपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले 8 बुँदे पाथीभरा मन्दिर केबलकार परियोजना सम्बन्धी विवादको सार्थक वार्ता र संवादको माध्यमबाट मानव अधिकार मैत्री समाधान खोज्न 5 मानव अधिकार संस्थाहरूको अपिल सार्वजनिक गरे। त्यसको पनि सुनवाई भएन। अन्त्यमा नेपाली जनताको परिवर्तनको उत्कृष्ट चाहना बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदले निर्णय गरी मुक्कुमलुङ क्षेत्रमा पाथीभरा निर्माण कम्पनीलाई सुरक्षा दिने उद्देश्यले खडा गरिएका जनपद प्रहरी, सशस्त्र प्रहरी बलका सुरक्षा टुकडीहरू हटाई पाथीभरा देवी दर्शन प्रहरीलाई पाथिभरा देवी दर्शन प्रहरीलाई खारेज गर्नका लागि, यहाँ केबल कार छुटेछ, प्रहरी खारेज गर्नका लागि अनुरोधसहित जोरदार माग गर्दछौँ। साथै मुक्कुम्लुङ संरक्षणका लागि शान्तिपूर्ण आन्दोलनको क्रममा राज्य सरकार र केबलकार निर्माण कम्पनीबाट भएका हिंसा दमनबारे निष्पक्ष छानबिन गरी दोषीहरूमाथि कानुन बमोजिम कडा कारवाही र अपाङ्ग घाइते बनाइएकाहरूको क्षतिपूर्तिको व्यवस्था हुन समेत माग गर्दछौँ। तल तपाईँको सबै संस्थाहरू छ, यसलाई अब मैले पढिनँ। यहाँ चाहिँ अलिकति यो के अरे, thank you.
माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन छ र प्रमुख जिल्ला अधिकारी मार्फत उहाँ पुर्याउनु भनेर दिनुभएको हो। हामी यसलाई चाहिँ माथि पठाउँछौँ र विशेष गरी त प्रमुख जिल्ला अधिकारीको पनि हुलाकीको भूमिका हो अहिले। त्यस कारणले यो चाहिँ हामी हाम्रो यसरी प्राप्त विज्ञप्तिहरू पठाउने आफ्नै विधि प्रक्रियाहरू छ, त्यो अनुसार पठाउँछौँ। अहिले त्यति नै भयो मैले।
बस्नु यता यता।
दर्शन केबलकार प्राली।
आउनु नि यता।
हामीले स्क्यान गरेर पठाउँछौँ।
ओ दाजु, यता खै छोड्नु त तपाईँ अगाडि।
आउनुहोस् आउनु, तपाईँ आउनु न।
माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन छ र प्रमुख जिल्ला अधिकारी मार्फत उहाँ पुर्याउनु भनेर दिनुभएको हो। हामी यसलाई चाहिँ माथि पठाउँछौँ र विशेष गरी त प्रमुख जिल्ला अधिकारीको पनि हुलाकीको भूमिका हो अहिले। त्यस कारणले यो चाहिँ हामी हाम्रो यसरी प्राप्त विज्ञप्तिहरू पठाउने आफ्नै विधि प्रक्रियाहरू छ, त्यो अनुसार।